हेलो एभ्रिवान, आजको यो भिडियोमा म तपाईँलाई बताउने छु बजाज डोमिनर 400को बारेमा। बजाज डोमिनर लन्च भएको थियो अलमोस्ट 6 मन्थ्स ब्याक है, मिड डिसेम्बरमा लन्च भएको र स्टिल ग्याङटोकको बजाज सोरुममा बजाज डोमिनर एभाइलेबल छैन। र yesterday I met a very friendly biker, उहाँकोमा बजाज डोमिनर थियो। उहाँसँग बात गर्दा उहाँले भन्नुभयो कि सिलगढीबाट लिनुभएको थियो है उहाँले बजाज डोमिनर। र I am very sorry कि उहाँको मैले नाम सोध्नु भुलेछु, यत्रो लामो भिडियो गरेर अलमोस्ट एन आवर गफ गरेँ उहाँसँग, तर मैले नाम सोध्नु भुलेछु है। यो भिडियो हेर्दै हुनुहुन्छ भने please do comment me your name है, तपाईँको नाम कमेन्ट गरिदिनुहोस्। बजाज डोमिनर लन्च हुनुको साथै डोमिनर रहेको छ कम्पिटिसन रोयल इनफिल्डको सबै सिरिजलाई, specially Himalayan, Royal Enfield Himalayan, recently launch Royal Enfield हिमालयनलाई एउटा ठुलो कम्पिटिसन रहेको छ। र साथै Mahindra Mojo, it's a very good looking bike है। यदि तपाईँहरू पनि रोयल इनफिल्डको अल्टरनेट हेर्दै हुनुहुन्छ भने Dominar is one of the best bike है, तपाईँहरूले यो कन्सिडर गर्न सक्नुहुन्छ। यो भिडियोमा हामी कुरा गर्नेछौँ बजाज डोमिनर 400को। र let's start the video and welcome to Sikkim Reviews. र बजाज डोमिनर 400को कुरा गर्दाखेरि बजाज डोमिनरमा तपाईँले पाउनुहुनेछ 373 cc's of engine which has been derive from केटिएमकोबाट derive गरेको इन्जिन हो यो। तपाईँ डिफ्रेन्स के गरेको छ बजाज डोमिनरले केटिएम 390 भन्दाखेरि चाहिँ, जसरी बजाजले आफ्नो बाइकलाई भेरी फाइन ट्युन गर्छ माइलेजको लागि, this has been tune for good mileage र ह्यान्डलिङको लागि राम्रो छ। किनभने तपाईँले जहाँ केटिएम सायद तपाईँहरूले चलाउनु भएको छ भने योभन्दा अगाडि it has a very raw power, के हो त्यसको पावर भेरी र छ कि इन्स्ट्यान्ट तपाईँले टर्क पाइहाल्नुहुनेछ है, पावर लिइहाल्नुहुनेछ त्यो बाइकले, त्यो रेसिङ ट्र्याकको लागि बेस्ट हुनेछ। बजाज डोमिनर चाहिँ के हो भने बजाज डोमिनर एउटा नेकेड स्पोर्ट्स टुरर हो है। र बजाजले चाहिँ यसलाई के भन्छ भने पावर क्रुजर भनेर यसले बेच्ने गरेको छ है, बजाज डोमिनर पावर क्रुजर। र बजाज डोमिनर 400मा तपाईँले के पाउनुहुन्छ, 373 cc's of engine पाउनुहुनेछ तपाईँले। र यसको पावर छ 35 horse power 8000 RPM र यसको टर्क रहेको छ 35 newton meters of torque at 6500 आरपिएममा तपाईँले पाउनुहुनेछ। यसको फ्युल ट्याङ्क क्यापेसिटी छ 13 लिटर्सको यसको फ्युल ट्याङ्क क्यापेसिटी छ। र यसमा तपाईँले पाउनुहुनेछ 6 speed transmission, 1 down 5 up है एज नर्मल। बजाजले यसको टप स्पिड भनेको छ 148 kilometers per hour, तर सुन्नुमा आएको छ यसले 148 प्लस गर्छ। र यसको 0 to 100को स्पिड तपाईँले पाउनुहुन सक्नेछ 8.23 सेकेन्ड्समा।
आजकलको धेरै बाइक र फोर विलरहरू जस्तै यसमा तपाईँले पाउनुहुनेछ अलवेज अन हेडलाइट है, यो फुल एलइडी हो। र साथै तपाईँले यसमा पाउनुहुनेछ स्लिपर क्लच। यो 373 सिसीको हुन कारणले यसको थ्रोटल साउन्ड पनि धेरै नै मिठो छ। बजाजले डोमिनरको रियर एन्ड पनि धेरै एट्र्याक्टिभ राखेको छ। तपाईँले यसमा पाउनुहुनेछ डुअल च्यानल एबिएस, टायर यसमा पाउनुहुनेछ तपाईँले MRF rape tyre. Fuel tank capacity छ यसको 13 लिटर्स। तपाईँले ट्याङ्कमा पाउनुहुनेछ एउटा सानो डिस्प्ले जहाँ तपाईँले हेर्न सक्नुहुनेछ बजाजको logo, headlight indicator, ABS sign र तपाईँले अर्को डिस्प्ले पाउनुहुनेछ ह्यान्डल बारमा रेगुलर डिस्प्ले स्पिडोमिटर्सको साथमा।
यदि तपाईँहरू पनि बजाज डोमिनर लिनुमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो दुईवटा भेरिएन्टमा एभाइलेबल छ, नन एबिएस भेरिएन्ट र ABS variant. Non ABS variant तपाईँले पाउनुहुनेछ 1,36,000 एक्स सोरुम र एबिएस भर्जन रहेको छ 1,50,000 एक्स सोरुम। आशा गर्दछौँ तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेमा सब्सक्राइब गर्नुहोस् सिक्किम रिभ्युजलाई र तपाईँले सिक्किम रिभ्युज फलो गर्नु सक्नुहुनेछ इन्स्टाग्राम, फेसबुकमा पनि। सिक्किम रिभ्युजलाई फलो गर्नुहोस् फेसबुकमा, तपाईँले sikkimreviews.gtk logo यहाँ छ सिक्किम रिभ्युजको है, यसलाई फलो गर्नु सक्नुहुनेछ तपाईँले। Thank you for watching once again. This is Sikkim Reviews signing off.